नमस्कार, म मनिषा छेत्री, नामरिङ चियाबारी दार्जिलिङदेखि। मैले धेरै कुरा सिक्ने अवसर पाइरहेको हो अनि म यो मौका पाएको बेलामा इन्ट्रा फाउन्डेसनलाई, मेरो भोइस युनिभर्सलाई, सरलाई, जसको यो ड्रिम हो, जसको प्रोजेक्ट हो यो, म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एउटा सेल्फलेस जुन चाहिँ यो मेरो भोइस युनिभर्स छ, जुन चाहिँ यसको मिसन र यसको भिजन छ, मलाई एकदमै भ्यालुएबल लाग्छ। अनि I am very grateful that I become a part of this journey. आफ्नो एक्सपिरियन्स भन्नुपर्दाखेरि यहाँनिर धेरै सिक्नु पायो, धेरै हामीले जो all over the world होइन, सारा संसारबाट जो आउनु भएको छ, बाहिरबाट आउनुभएको छ, सो एकअर्काको हामीले कल्चर सिक्ने अवसर पायौँ, एकअर्कालाई बुझ्ने अवसर पायौँ। अनि बाहिरतिर नेपालीहरू कसरी बस्नुहुन्छ अनि आफू त्यहाँ नपुगे पनि उहाँहरूबाट त्यो एक्सपिरियन्स सुन्नु पाउँदाखेरि धेरै राम्रो लाग्यो। म्युजिकल एक्सपिरियन्स त छँदैछ, किनभने म्युजिकल जर्नी नै हो हाम्रो। एभ्री टाइम एभ्री डे हाम्रो प्र्याक्टिस भइरहेको छ। हाम्रो यहाँनिर जति कोचेसहरू हुनुहुन्छ, गुरुहरू, उहाँबाट हामीले सिक्ने अवसर पाइरहेको छौँ। अनि सँगसँगै जजेसहरूले जुन चाहिँ हामीलाई कमेन्ट्स गर्नुहुन्छ, इभन बाहिर पनि हामीलाई उहाँहरूले धेरै प्रोत्साहन गर्नुहुन्छ, धेरै इन्करेज गर्नुहुन्छ। सो हामीले गाइडेन्स चाहिँ एकदमै धेरै मात्रामा पाइरहेको हो। सो धेरै रमाइलो भइरहेछ। यो बहिनीको माया सयपत्रीको हारमा, आशिषको टिको दाजैको निधारमा, दुबो जस्तो मौलुन दाजैको जीवन, बहिनी आशिष कोर्छ दहीको टिकामा, यो बहिनीको माया।
नमस्कार, म वाङ्गे गुरुङ, दार्जिलिङ तकदाह टी स्टेटबाट। यात्रा मलाई त एकदमै रमाइलो लागिरहेको छ। आफैलाई भाग्यमानी महसुस गर्छु यो मञ्चमा आएर आफ्नो प्रस्तुतिहरू दिएर धेरैबाट सिक्ने मौका पाएँ, एकदमै खुसी छु। संसारभरि छरेर बस्नुभएका नेपाली हाम्रा दाजुभाइ दिदी बहिनीहरूलाई भेट्दाखेरि मलाई एकदमै खुसी लागिरहेको छ। त्यो पक्ष चाहिँ मलाई एकदमै मनपर्छ। मलाई त एकदम मिस भइरहेको छ फ्यामिली मेरो। म अहिले क्लास 11 मा पढ्दैछु। स्कुलको साथी टिचरहरू एकदमै मिस भइरहेको छ। अनि अहिले भोटिङको लागि एकदमै सपोर्ट आइरहेको छ मेरो गाउँबाट, मेरो फ्यामिलीले एकदमै खटिरहनु भएको छ, स्कुलबाट पनि धेरै सपोर्ट आइरहेको छ। माया त सबैले गर्नुहुन्छ, जजेसहरूले पनि धेरै माया गर्नुभएको छ। इभन यहाँ कम्पिटिसनमा रहेर मेरो यहाँ प्रतिस्पर्धी साथीहरू सबैजना मभन्दा अग्रज हुनुहुन्छ, सबैले मलाई एकदमै भाइ भनेर एकदमै माया गर्नुहुन्छ।
अबको आगामी दिनको तपाईँको साङ्गीतिक यात्रा कस्तो होला? भोलि यहाँदेखि निस्किसके पछाडिको तपाईँको दिनहरू कस्तो होला?
अब यहाँबाट निस्किसकेर अझ धेरै मेहनत गर्नुपर्छ, किनभने यो त एउटा सुरुवात हो, मेरो लागि एउटा पहिलो कदम हो र यो कम्पिटिसनबाट निस्किसकेर मलाई लाग्छ विशेष यात्रा चाहिँ यहाँबाट निस्किसकेर हुनेछ।
प्रथम।
सबै कपिल
प्रथम।
Hello, check. ए दाइ, यो माइक स्ट्यान्ड छ भने यसो दिनुहोस् न।
ए, एकैछिन हुन्छ। प्रथमको।
इन्ट्रा फाउन्डेसनप्रति त एकदमै म आभारी छु। यो यस्तो ठुलो मञ्चको आयोजना गर्नुभयो। इन्ट्रा फाउन्डेसनका आयोजक दिल्ली सरप्रति म त एकदमै आभारी छु, मनदेखि धन्यवाद दिन चाहन्छु। अनि सम्पूर्ण यस फाउन्डेसनका मेम्बर्सहरूलाई एकदमै धन्यवाद। मभन्दा धेरै अग्रज कलाकारहरू हुनुहुन्छ, उमेरमा पनि ठुलो हुनुहुन्छ, पहिल्यैदेखि सङ्गीत सिक्दै आएकोहरू हुनुहुन्छ होइन, र मभन्दा धेरै राम्रो कलाकारहरू हुनुहुन्छ। म आफैलाई त विजेता भन्न सक्दिनँ, तर यहाँसम्म आइपुगेको छु र त्यतिमै म एकदमै खुसी पनि छु।
नमस्कार, म जुनु प्रसाई। मेरो घर चाहिँ ताप्लेजुङ, तेह्रथुम, झापा सबै। अब म जन्मेको चाहिँ ताप्लेजुङ जिल्लाको हाङपाङ भन्ने ठाउँमा, त्यस पछाडि म हुर्केको तेह्रथुमको वाकुमा र हाल मेरो बसोबास, मेरो परिवारको बसोबास चाहिँ झापाको बिर्तामोडमा रहेको छ। समग्रमा पूर्वाञ्चलको चेली, पूर्वेली चेली भन्दाखेरि पनि फरक नपर्ला। र मैले मेरो भ्वाइस युनिभर्स सिजन 2 को अडिसन चाहिँ कतारबाट दिएको थिएँ। त्यसैले अहिले कतारमा रहेका सम्पूर्ण नेपालीहरूलाई प्रतिनिधित्व गर्दै मेरो भ्वाइस युनिभर्सको टप 7 सम्म आउन सफल भएको छु। यहाँसम्म आइपुग्दाखेरि अब स्ट्रगल भन्नुपर्दाखेरि अब कम्पिटिसनमा आएपछि च्यालेन्जिङ थियो नै होइन, छ अझै पनि चुनौतीपूर्ण नै छ, तर त्यो सँगसँगै रमाइलो छ। एउटा फ्यामिली पाएको छु। इन्ट्रा फाउन्डेसनलाई र मेरो भ्वाइस युनिभर्सलाई एकदमै धन्यवाद भन्न चाहन्छु, जसले चाहिँ आफूले आफूलाई हेर्ने यो 4 महिनाको एकदमै राम्रो मौका दिनुभयो हामीलाई। सबैजना प्रतिस्पर्धीहरू फ्यामिली जस्तो छौँ हामी, एकदमै खुसी छौँ, सिक्दैछौँ, सिकाउँदैछौँ। अब जित्नु हार्नु आफ्नो ठाउँमा छ, तर सिक्ने क्रम चाहिँ एकदमै जारी रहेको छ र एकदमै खुसी छु। अब फिनाले नजिकिँदैछ, हेरौँ के कस्तो हुने हो, कहाँसम्म पुगिने हो। यहाँसम्मको यात्रा असाध्यै राम्रो थियो र आशा गर्छु इन्ट्रा फाउन्डेसनले चाहिँ हामी जस्तो सङ्घर्ष गर्दै गरेको र कला क्षेत्रमा केही गर्न चाहने मान्छेहरूको लागि चाहिँ आउँदो दिनहरूमा पनि यस्तै कार्यक्रमहरू ल्याउनुहुन्छ होला। अब मेरो डान्स युनिभर्स पनि छ, उहाँ सबैजना कलाकारहरूलाई एउटा आफ्नो ट्यालेन्ट सो गर्ने एकदमै राम्रो प्लेटफर्म हो र तपाईँहरू पनि म्युजिकमा केही गर्न चाहनुहुन्छ, डान्समा केही गर्न चाहनुहुन्छ भने चाहिँ मेरो भ्वाइस युनिभर्स, मेरो डान्स युनिभर्स अथवा होल इन्ट्रा फाउन्डेसन एकदमै सपोर्टिभ हुनुहुन्छ। सबैजनालाई रिक्वेस्ट गर्छु, अर्को सिजन चाहिँ तपाईँहरूलाई पर्खिराखेको हुनेछ, ढिला नगर्नु होला पछि। अब लाइफको सबैभन्दा गोल्डन मोमेन्ट अनि सिक्ने एकदमै राम्रो ठुलो मौका, एक आफूले आफैलाई निहाल्ने अनि आफ्नो कमी कमजोरी, आफ्नो स्ट्रेन्थ सबै कुरालाई चाहिँ मजाले निहाल्ने मौका पाइयो। एकदमै राम्रो सिक्ने अवसर मान्छु म चाहिँ यो।
लकी सेभेन भनौँ, तपाईँहरू 7 जना हुनुहुन्छ अहिले।
हजुर।
आफूलाई यो काउन्टडाउनमा कुन स्टेपमा राख्नुहुन्छ?
अब प्रतिस्पर्धामा आइसकेपछि त सबैभन्दा अब्बल, अब सबै आफ्नो ठाउँमा अब्बल हुनुहुन्छ, तर त्यो मध्येको चाहिँ आफू पनि एक राम्रो दावेदार हुँ, विनर बन्नलाई आफू पनि एउटा डिजर्भिङ क्यान्डिडेट हुँ नै, पार्टिसिपेन्ट हुँ नै भन्छु म पनि होइन। सबैजना राम्रो हुनुहुन्छ, तर म पनि राम्रो छु, I am the best नै भन्नु पर्ला अब होइन। भोलिको दिनमा नि तपाईँहरूले दिएको यो साथले गर्दाखेरि सङ्गीतमै लागेर केही गर्ने हौसला बढेको छ। धेरै धन्यवाद दिन चाहन्छु। अब यो प्रोग्रामले एक किसिमले भन्यो भने प्रिभिलेज नै भनौँ न होइन, एउटा राम्रो एक्सपोजर दिएको जस्तो मलाई फिल हुन्छ। दर्शक श्रोताहरूले राम्रो रेस्पोन्स दिइराख्नु भएको छ। सङ्घर्ष त गर्नु नै छ, यो भनेको त 4-5 महिनाको यात्रामा पाएको फल हो नि त।
तर बाहिर गए पछाडि त फेरि एक किसिमको जिरोबाटै स्टार्ट गर्नुपर्ने छ। तर पनि मेरो भोइसले गर्दा रेकग्निसन मिलेको छ, एउटा पहिचान मिलेको छ। सायदै सङ्घर्ष गर्यो, मेहनत गर्यो भने प्रतिफल पनि राम्रै हुन्छ होला, नतिजा राम्रै हुन्छ होला। बाहिर गएर धेरै सङ्घर्ष गर्नु बाँकी छ। यहाँ सुरुवात मात्रै यहाँ हुँदैछ, गन्तव्य आकाश हो, त्यहाँसम्म पुग्नु छ।